अनि ठग भन्ने, तपाईँलाई चाहिँ सिद्ध्याउनु पऱ्यो भने पहिला तपाईँलाई ठग भन्ने नि, तपाईँलाई ठग भन्ने नि, अपराधी भन्ने, अपराधी भन्ने, अपराधी भन्ने।
होइन, अपराधी भन्ने होइन, हत्यारा भन्ने मुद्दा दर्ता हुनुभन्दा अगाडि नै।
अनि त्यसपछि त्यो अपराधमा चाहिँ फसाउने जाल प्रपञ्च फेरि उसैले रच्ने।
अहिले चाहिँ गगन थापाले बोलिहाले संसदमा उभिएर रवि लामिछाने सहकारी ठगुन् भन्न, अब त्यो कुरालाई चाहिँ पुष्टि गर्नुपर्छ भन्ने ढङ्गबाट सरकारले बलमिचाइ गरिरहेको हो यो।
पुष्टि एकदम एकदम ठ्याक्कै त्यही हो। जस्तो अब तपाईँको एउटा कुरा भनौँ न, डार्क फाइल आयो, सिधा कुराले डार्क फाइल प्रकाशन गर्यो, ल्यायो, अनि त्यसले प्रसारण गर्यो।
हजुर, सिधाकुरा.कमले ल्यायो।
एक घन्टा के अब चाहिँ केही मिनट पछि, एक घन्टा पनि नपुग्दै केही मिनटमै ए फेक रे फेक, यो फेक फेक भनेर कराएको तपाईँलाई याद छ है?
हजुर,
सबै कराइरहेको थियो फेक फेक भनेर, सबै अब चाहिँ राज्यको अङ्ग प्रत्यङ्ग कराइरहेको थियो, फेक फेक भनेर कराइरहेको थियो।
हजुर,
अब अनि हो गऱ्यो त, अनि त्यसलाई फेक साबित गर्नलाई त्यहाँबाट चाहिँ म चाहिँ अनेक जाल प्रपञ्च कतिसम्म रचियो भन्नलाई भने, कतिसम्म रचियो भने त्यो चाहिँ म चाहिँ त्यो डार्क फाइलवालाहरूले माग गरिरहे, अनुसन्धानको माग गरिरहे, अनुसन्धानको माग गरिरहे।
जाँचबुझै नगरिकन, ल्याब टेस्टै नगरिकन हेर्नुहोस् त।
त्यसलाई भने हेर्नुहोस्, अब यहाँ चाहिँ रवि लामिछानेलाई जसरी नै फसाउने, जसरी नै सिद्ध्याउने भनिसकेपछि केही नभेट्टा, केही पनि भेट्टाइएन भने यो यता नभए त्यता फसाउने। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भन्नुभएको, त्यसलाई फसाइन्छ फसाइन्छ, राज्य लागिसकेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, फसाइन्छ फसाइन्छ, 8-10 वर्षलाई जाकियो जाकियो भनेर भन्नुभयो।
हजुर हजुर,
अब त्यो भनेपछि मैले चाहिँ एउटा कुरा के भने भन्नलाई भने केही नभेट्टाए, किनभने अब केही भेट्टा पनि छैन। किनभने नारायण काजी श्रेष्ठले चाहिँ म चाहिँ रवि लामिछाने छानबिन समिति बनाउनु भयो।
हजुर,
नारायण काजी श्रेष्ठले गृहमन्त्री हुनासाथ उहाँले बनाउनु भयो, त्यत्रो महिनौ महिनौसम्म छानबिन गरेर केही भेट्टाइएन भनेर छ।
भेटाइएन,
अब हुँदा हुँदा फेरि चाहिँ ए छ छ यो ठगै हो ठगै हो भनेर गगन थापाहरू कराएपछि सबैले अब पहिला त कान्तिपुरले सुरु गर्छ होइन। अब यहाँ त के छ भन्नलाई भने अब यहाँ तपाईँलाई भोलि चाहिँ फसाउनु पऱ्यो भने नि तपाईँलाई पहिला नम्बर चाहिँ यो यसो भनेर पहिला कान्तिपुरले फुक्छ, तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने पहिला पनि कान्तिपुरले फुक्छ।
सिद्ध्याउनु पऱ्यो भने,
कान्तिपुरले चाहिँ तपाईँको बारेमा बनी बनाऊ चाहिँ म चाहिँ ए निकाल्छ, ए व्यापक रूपमा गुन्जायमान गर्छ कान्तिपुरले। पहिला कान्तिपुरले फुक्छ, अनि 12 भाइले चाहिँ मिडियाले हो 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 भन्ने छन्। अनि त्यसपछि कान्तिपुरले भनिसकेपछि 12 भाइले समेत हो भनिसकेपछि अनि त्यसलाई चाहिँ पक्रा पुर्जी जारी गर्न जायज ठहर्छ भनेर न्यायाधीशले जायज पक्रा पुर्जी जारी गर्न सदर गरिदिन्छ।
भनेपछि यहाँ अर्को अनुसन्धान चाहिएन।
चाहिएन।
कान्तिपुरले छापेको भरमा, गोर्खापत्रले अथवा अरू कुनै पत्रिकाले छापेको भरमा त्यसलाई सबुत प्रमाण मान्ने अवस्था रह्यो।
कान्तिपुरै हो त, कान्तिपुरै हो त, कान्तिपुरै हो त। अहिले कसले चलाएको छ त?
अनि हेर्नुहोस् त, रवि लामिछाने मिल्ने, यसैलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने अगाडिका कतिवटा मुद्दाहरू थिए होइन, नागरिकताका केसहरू थिए।
कान्तिपुरै हो त अहिले।
अब उनी नागरिकता बनाउने प्रक्रियामै थियो, सांसद नहुँदै यसैलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भनेर त्यति बेलाको सत्तालाई दबाब दिएको पनि हामीले बिर्सेका छैनौँ। गृहमन्त्री पद खुस्किएपछि, नागरिकता काण्डपछि त्यही केपी ओली आज प्रधानमन्त्री हुँदै गर्दा चाहिँ रवि लामिछाने सिद्ध्याउनुपर्छ भन्नुहुन्छ, किन हो यो?
यो आज हो यो चाहिँ यसो छ, केपी ओलीजीको यो अहिले पर्लक्क पल्टिनु पर्ने चाहिँ कारण चाहिँ के छ भने उहाँले अब चाहिँ भनौँ न आर्जु राणालाई अब उहाँहरूलाई अब रिझाउनु पर्ने बाध्यता नै बुझिदिनुपर्छ क्या तपाईँहरूले। अहिले केपी ओलीको बाध्यता के हो भने आर्जु राणालाई हरेक कदम कदममा हरेक निर्णय गर्दाखेरिमा श्वास प्रश्वासमा चाहिँ उहाँले नरिझाइकन उहाँले चाहिँ अब सास फेर्दा पनि सोध्नु पर्ला, अब भनौँ न एक किसिमको होइन, त्यसरी उहाँलाई रिझाउनु पर्ने आवश्यकता छ, बाध्यता छ।
सरकारको रवैयाको विरुद्ध हामी आन्दोलन गर्छौँ भन्ने ढङ्गबाट रवि लामिछानेको बचाउमा उहाँले कुरा गर्नुभएको थियो, जनताले मन पनि पराए। रवि लामिछानेमाथि पूर्वाग्रही भयो सरकार, अब यही ढङ्गबाट जाने हो भने सरकारको औचित्य रहँदैन, सरकार ठिक भएन भन्ने ढङ्गबाट कुरा गर्नुभएको थियो। तर त्यसको केही घन्टा नबित्दै फेरि गृहमन्त्री रमेश लेखकले रवि लामिछानेप्रति लक्षित गर्दै र प्रचण्डप्रति लक्षित गर्दै कानुनलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने काम गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। प्रमुख प्रतिपक्षी दल नै रवि लामिछाने जस्तो ठगको पछि लागेर चाहिँ कानुनलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने कार्यमा जोडिनु भयो भन्ने आरोप लगाइदिनु भयो।
अब हेर्नुहोस्, अब यो न्याय
हेर्नुहोस् त, के भन्नुहुन्छ यो बारे चाहिँ? रमेश लेखक पनि त नैतिक रूपले उनले अरू कसैलाई न्यायिक प्रणालीमाथि हस्तक्षेप गर्यो भन्ने नैतिक आधार त रहेनछ नि त उनी।
नैतिकताको कुरा नगर्नुहोस्, मैले अघि नै भनिसकेँ, यिनीहरूको नैतिकताको कुरा प्लिज नगर्नुहोस्। जसले लाज घिन पचाइसकेको छ, किनभने भर्खर त्यस्तो गरेर आएको रमेश लेखकले भर्खर भर्खर उहाँ चाहिँ प्रधान न्यायाधीशलाई त्यतिसम्म चाहिँ हैरान गरेको, सताएको, उहाँलाई टेन्सन गराएको त्यही रमेश लेखकले फेरि यतातिर आएर यो बोलिरहँदाखेरि कहाँनिर आयो त चाहिँ नैतिक बल, कहाँनिर चाहिँ तपाईँले भने जस्तो कुन मुखले भने जस्तो कहाँनिर चाहिँ भन्ने ल भन्ने जबरजस्ती गर्ने
हजुर, आफैले चाहिँ जबरजस्ती गर्ने, अब एउटा आफ्नो कार्यकर्तालाई चाहिँ न्यायाधीश बनाउनु पर्छ भनेर जबरजस्ती गर्ने, अनि कसैले हाम्रो मान्छेमाथि अन्याय भयो है, अरूलाई चाहिँ छोडेर हाम्रो मान्छे पक्राउ गर्यो भन्दै गर्दाखेरि चाहिँ न्यायिक प्रणालीमाथि हस्तक्षेप भयो भन्नुहुन्छ।
भन्ने भन्ने
फेरि उहाँ स्वार्थ देखिएको हो यहाँ।
हो। अब यहाँ त एउटा प्रधान न्यायाधीशले त केसम्म भन्नुभयो भन्नालाई भने एउटा प्रधान
हजुर,
न्यायाधीशको पदमै रहेको व्यक्तिले पदमै रहँदै प्रधान न्यायाधीशको पदमै रहँदैखेरि के भन्नुभयो भन्नालाई भने अहिले भने नेपाली काङ्ग्रेसको चाहिँ भोट ब्याङ्कमा सेन्ट लगाउँदै, नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमै सेन्ट लगाउँदै रासोपा अगाडि बढिरहेछ र नेपाली काङ्ग्रेसका होनहार युवाहरू, असन्तुष्टहरू, होनहार युवाहरू सबै रासोपातिर गइरहेका छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि त अब त सिद्ध्याउनै पर्यो, रासोपालाई सिद्ध्याउनै पर्ने भयो, नसिद्ध्याइ नहुने भयो। र रासोपालाई सिद्ध्याउनको लागि अनि त्यसपछि अहिले रवि लामिछाने रविलाई हानेपछि हो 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 त्यही आकलन अनुसार अहिले रविलाई सिद्ध्याउनु पर्ने चाहिँ बाध्यता हो।
रवि हानिदियो भने पार्टी सिद्धिन्छ भन्ने दाउपेच रह्यो।
त्यो बाध्यतालाई तपाईँले बुझिदिनुहोस्। नेपाली काङ्ग्रेसको
रविले कहिलेसम्ममा धरौटी पाउलान् अथवा यो कानुनी प्रक्रियाबाट उन्मुक्ति पाउलान् सर, केही बताउन सकिन्छ?
पाउँदैन पाउँदैन पाउँदैन। उसलाई चाहिँ नेपाली काङ्ग्रेसको त्यत्रो उसले भनेकै मैले तपाईँलाई सुनाइदिएकै छु।
हजुर।
उनीहरू चाहिँ म चाहिँ मुक्त हुनको लागि होइन, उनलाई जाग्नको लागि भनेर पहिल्यै भनिसकेको छ, उहाँहरूले भन्नुभएको कुरा मैले सुनाइदिइसकेँ।
भनेपछि निष्पक्ष छानबिन हुने र यसको निष्पक्ष रिजल्ट आउने कुरै रहेन।
निष्पक्ष भन्ने शब्द अब अहिले निष्पक्ष भन्ने शब्द अहिले कतैतिर राख्नु पनि थन्क्याएर नेपालमा अहिले निष्पक्ष भन्ने शब्द होइन, एउटा चाहिँ मतलब विवेकशील हुने शब्द, विवेकशील भएर काम गर्ने शब्द, ऱ्यासनल हुने शब्द, अब चाहिँ न्यायिक मनचित्तले काम गर्ने भन्ने शब्द, यी शब्दहरू अहिले थन्क्याउनेस् क्या।
दर्शकवृन्द नमस्कार, विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी रवि लामिछानेको मुद्दामा केन्द्रित भएर कुराकानी गर्छौँ र पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमको पनि समीक्षा गर्छौँ। कुराकानीको निम्ति पूर्व सिडिओ, पूर्व प्रशासक र राजनीतिक विश्लेषक समेत हुनुहुन्छ आनन्दराम पौडेल सर आज हामीसँग हुनुहुन्छ।
पौडेल पौडेल पौडेल
उहाँसँग आज हामी आनन्दराम पौडेलसँग आज हामी विशेष कुराकानी गर्छौँ। आनन्द सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछाने छुट्छ भन्ने आकलन गरिराखिएको थियो। हिजो भर्खरै मात्र पर्साबाट बयान सकेर पोखरा फर्काइयो र आज रवि लामिछाने छुट्छन् भनेर उनका समर्थकहरू हिजोदेखि गाडी नै रिजर्भ गरेर पोखरा पुगिसकेको अवस्था देखियो। आज उनलाई फेरि पुनः प्रहरीले छोड्ने तर्फबाट भन्दा पनि म्याद थप गर्नको निम्ति अदालत लगेको देखियो। कसरी हेर्नु भएको छ सर, यो के हुन्छ अब?
अहिले चाहिँ अब यसो छ, अब अर्को चरणमा प्रवेश गर्यो अब यो होइन, किन भन्नाले अब चाहिँ मुद्दाकै कुरा गर्ने हो भने अब मुद्दा त के मुद्दा, यो चाहिँ पुरै षड्यन्त्र, जाल प्रपञ्च षड्यन्त्र नै हो।
हजुर हजुर।
अनि यो लोकतान्त्रिक प्रपञ्च गजबको हुन्छ। अनि यो चाहिँ अब त्यसले गर्दाखेरि अब यो चाहिँ मुद्दाकै कुरा गर्ने हो भने मुद्दाको अर्को चरणमा प्रवेश गर्न लागेको बेला हो यो।
अभियोजनको पक्षतिर प्रहरी जाने अवस्था रह्यो होइन?
अभियोजन अब मुद्दा दर्ताको प्रक्रियामा, अब मुद्दा चाहिँ मतलब अब के छ भने मुद्दा दर्ताको प्रक्रियामा जान्छ, त्यो अर्को चरण भयो। त्यो चरणमा जाने हुनाले अबको चाहिँ म्याद थप चाहिँ मुद्दा पेस गर्ने चरणको लागि हो त्यो। त्यसले गर्दाखेरिमा यो चाहिँ अब एक किसिमले भन्यो भने यदि साँच्चीकै मुद्दा हो भने यो स्वाभाविक हो, फेरि साँच्चीकै मुद्दा हुन्थ्यो भने यो स्वाभाविक हो होइन। अब यहाँ त कुरा कस्तो छ भन्नलाई भनेदेखि अब यहाँ त यति चाहिँ राज्य नै यति बायस छ, यति बायस छ, यति पूर्वाग्रही छ कि राज्य नै।
हजुर।
अब तपाईँको के छ भने पहिला चाहिँ म चाहिँ त्यसलाई चाहिँ म चाहिँ ऊ भन्ने त्यो फलानु यो भन्ने, त्यो अपराधी भन्ने, पहिले अपराधी भन्ने, अनि त्यो अपराधी भन्ने चाहिँ साबित गर्नलाई अनेक किसिमका चाहिँ जाल
अभियोग दर्ता हुनुभन्दा अगाडि नै, अभियोजन दर्ता हुनुभन्दा अगाडि अथवा मुद्दा पर्नुभन्दा अगाडि नै कसैलाई दोषी करार गरिहाल्ने होइन,
ल अनि ठग भन्ने, तपाईँलाई चाहिँ सिद्ध्याउनु पऱ्यो भने पहिला तपाईँलाई ठग भन्ने नि, तपाईँलाई ठग भन्ने नि, अपराधी भन्ने, अपराधी भन्ने, अपराधी भन्ने, अनि त्यसपछि त्यो अपराध चाहिँ चाहिँ फसाउने जाल प्रपञ्च फेरि उसैले रच्ने।
अपराधी भन्ने होइन, हत्यारा भन्ने मुद्दा दर्ता हुनुभन्दा अगाडि नै। अहिले चाहिँ गगन थापाले बोलिहाले संसदमा उभिएर रवि लामिछाने सहकारी ठगुन् भन्न, अब त्यो कुरालाई चाहिँ पुष्टि गर्नुपर्छ भन्ने ढङ्गबाट सरकारले बलमिचाइ गरिरहेको हो यो।
पुष्टि एकदम एकदम ठ्याक्कै त्यही हो। जस्तो अब तपाईँको एउटा कुरा भनौँ न, डार्क फाइल आयो, सिधा कुराले डार्क फाइल प्रकाशन गर्यो, ल्यायो, अनि त्यसले प्रसारण गर्यो एक घन्टा के अब चाहिँ केही मिनट पछि, एक घन्टा पनि नपुग्दै केही मिनटमै ए फेक रे फेक, यो फेक फेक भनेर कराएको तपाईँलाई याद छ है, सबै कराइरहेको थियो फेक फेक भनेर, सबै अब चाहिँ राज्यको अङ्ग प्रत्यङ्ग कराइरहेको थियो, फेक फेक भनेर कराइरहेको थियो।
हजुर। सिधाकुरा.कमले ल्यायो। हजुर। हजुर।
अब अनि हो गऱ्यो त, अनि त्यसलाई फेक साबित गर्नलाई त्यहाँबाट चाहिँ मतलब अनेक जाल प्रपञ्च कतिसम्म रचियो भन्नलाई भने, कतिसम्म रचियो भने त्यो चाहिँ मतलब त्यो डार्क फाइलवालाहरूले माग गरिरहे, अनुसन्धानको माग गरिरहे, अनुसन्धानको माग गरिरहे।
जाँचबुझै नगरिकन, ल्याब टेस्टै नगरिकन हेर्नुहोस् त। हजुर।
त्यसमा चाहिँ मतलब के थियो भन्नालाई भने त्यो अनुसन्धान उनीहरूले चारवटा माग गरे। एउटा चाहिँ के छ भनेदेखि त्यो कल डिटेल लियोस्, भोइस टेस्ट गरियोस्, कल डिटेल लियोस्, भोइस टेस्ट गरियोस्, लोकेसन ट्रेस गरियोस्, लोकेसन ट्रेस गरियोस् र पोलियोग्राफी पनि टेस्ट गरियोस्।
हजुर।
चारवटा माग गरे उनीहरूले, जुन डार्क फाइलवालाहरूले माग गरे भनौँ न, डार्क फाइलवाला
हजुर हजुर। स्टिङ अपरेसन गर्ने व्यक्तिहरूको तर्फबाट त्यो रह्यो।
भनौँ न डार्क फाइल प्रसारण गर्ने तर्फबाट भनौँ, उनीहरूले चाहिँ मतलब त्यो चारैवटा माग गरे अनि आनाकानी गरियो गरिएन त।
प्रसारकहरूले।
आनाकानी गरियो, आनाकानी गरियो। अब चाहिँ मतलब के छ भने भोइस टेस्ट पनि नगर्ने भनेर कनेर बस्ने, भोइस टेस्ट नगर्नको लागि कल डिटेल पनि नलिने भनेर कनेरै बसे, ठसठसी कने कल डिटेल नलिनको लागि, अनि लोकेसन ट्रेस गर्नुपर्छ भनेर चाहिँ झन् चाहिँ म चाहिँ यता र उता चाहिँ तर्किरहने भागिरहने त्यो लोकेसन ट्रेस नगर्नको लागि। अनि हुँदा हुँदा पोलियोग्राफी पनि गरेनन् र भने मतलब अनुसन्धानै नगरिकन, किनभने उनीहरूले त पहिल्यै चाहिँ मतलब फेक भनिसकेका छ।
गरेनन्।
अब फेक भनिसकेका छ, त्यो फेक चाहिँ साबित गर्नलाई एउटा यसो चाहिँ कागज बनाए, यसो बयान सायन यसो गरेर एउटा कागज बनाएर ट्याकटुक ठोकिदिइहाले, किनभने पहिले भनिसकेका छ नि त।
होइन, यो देशको कानुन कस्तो छ भन्ने प्रश्न उठ्दैन सर। मुखले बोलिदिएको भरमा अब त्यसलाई जाँचबुझ छैन, अनुसन्धान छैन, कसैले बोलिहाल्यो, सम्मानित नेताले बोलिहाल्यो अथवा हाम्रो पार्टीको फलाना जिम्मेवार व्यक्तिले बोलिहाल्यो, यसलाई चाहिँ जसरी पनि सही साबित गर्नुपर्छ, पुष्टि गर्नुपर्छ भन्ने हिसाबबाट लागेको जस्तो देखियो अहिलेको अवस्थामा चाहिँ।
पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो। यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भनेदेखि न्यायको प्राथमिक सिद्धान्त, सर्वोपरि सिद्धान्त के हो भने पहिला बुझ्नु, पहिला बुझ्नु अनि मात्रै छुनु, पहिला बुझ्नु अनि मात्रै थुन्नु।
थुन्नुभन्दा अगाडि नै अनुसन्धान सकाउनु पर्थ्यो।
न्यायको प्राथमिक सिद्धान्त, सर्वोपरि सिद्धान्त हो त्यो न्यायको। अब यहाँ त चाहिँ मतलब अदालतै चाहिँ बायस भएर बसेको छ अदालतै।
अनुसन्धानको लागि थुन्नुपर्छ भन्ने मान्यता यहाँ त स्थापित भइसक्यो नि फेरि।
अब यहाँ त कस्तो छ भन्नाले भने हेर्नुहोस्, अब यहाँ चाहिँ रवि लामिछानेलाई जसरी नै फसाउने, जसरी नै सिद्ध्याउने भनिसकेपछि केही नभेट्टा, केही पनि भेट्टाइएन भने यो यता नभए त्यता फसाउने। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भन्नुभएको, त्यसलाई फसाइन्छ फसाइन्छ, राज्य लागिसकेपछि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, फसाइन्छ फसाइन्छ, 8-10 वर्षलाई जाकियो जाकियो भनेर भन्नुभयो।
हजुर हजुर।
अब त्यो भनेपछि मैले चाहिँ एउटा कुरा के भने भन्नालाई भने केही नभेट्टाए, किनभने अब केही भेट्टा पनि छैन। किनभने नारायण काजी श्रेष्ठले चाहिँ म चाहिँ रवि लामिछाने छानबिन समिति बनाउनु भयो।
हजुर।
नारायण काजी श्रेष्ठले गृहमन्त्री हुनासाथ उहाँले बनाउनु भयो, त्यत्रो महिनौ महिनौसम्म छानबिन गरेर केही भेट्टाइएन भनेर छ।
भेटाइएन।
अब हुँदा हुँदा फेरि चाहिँ ए छ यो ठगयो ठगयो भनेर गगन थापाहरू कराएपछि सबैले अब पहिला त कान्तिपुरले सुरु गर्छ होइन। अब यहाँ त के छ भन्नालाई भने अब यहाँ तपाईँलाई भोलि चाहिँ फसाउनु पऱ्यो भने नि तपाईँलाई पहिला नम्बर चाहिँ यो यसो भनेर पहिला कान्तिपुरले फुक्छ, तपाईँलाई सिद्ध्याउनु पऱ्यो भने पहिला पनि कान्तिपुरले फुक्छ।
सिद्ध्याउनु पऱ्यो भने।
कान्तिपुरले चाहिँ तपाईँको बारेमा भनी भनाऊ चाहिँ म चाहिँ निकाल्छ, व्यापक रूपमा गुन्जायमान गर्छ कान्तिपुरले। पहिला कान्तिपुरले फुक्छ, अनि 12 भाइले चाहिँ मिडियाले हो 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 भन्ने छन्। अनि त्यसपछि कान्तिपुरले भनिसकेपछि 12 भाइले समेत हो भनिसकेपछि अनि त्यसलाई चाहिँ पक्रा पुर्जी जारी गर्न जायज ठहर्छ भनेर न्यायाधीशले जायज पक्रा पुर्जी जारी गर्न सदर गरिदिन्छ।
भनेपछि यहाँ अर्को अनुसन्धान चाहिएन।
चाहिएन।
कान्तिपुरले छापेको भरमा, गोर्खापत्रले अथवा अरू कुनै पत्रिकाले छापेको भरमा त्यसलाई सबुत प्रमाण मान्ने अवस्था रह्यो।
कान्तिपुरै हो त, कान्तिपुरै हो त, कान्तिपुरै हो त। अहिले कसले चलाएको छ त?
अनि हेर्नुहोस् त, हेर्नुहोस् त,
कान्तिपुरै हो त। अहिले यो देश कसले चलाएको छ त?
कान्तिपुरले जे जे भन्यो त्यही त्यही हुने, राजनीतिक दलहरू थरर काम्ने भयो होइन त अब त।
कान्तिपुरले त चलाइरहेछ त। ल तपाईँहरू त्यति बुझ्नु हो त, कान्तिपुरले चलाइरहेछ सधैँ, देशै उसैले चलाइरहेछ, राज्य उसैले चलाइरहेछ, राज्यको चाहिँ मुख्य चाहिँ मियोमै उही छ त, उसैले हल्लाइराखेको छ, उसैले हल्लाइराखेको। अब यहाँ हेर्नुहोस्, मैले त अनि त्यसपछि मैले एउटा कुरा के भने जब कुनै चाहिँ मतलब नारायण काजीले त्यत्रो महिनौसम्म छानबिन गर्दाखेरि रवि लामिछानेमा केही भेटिँदैन। अब यतातिर तपाईँको चाहिँ संसदीय छानबिन समितिले पनि प्रतिवेदनै लेख्यो कि 40वटा सहकारी छानबिन गर्दा केही भेटिएन भन्छ। अब हुँदा हुँदा अब चाहिँ मतलब केही नभेट्यो भने अब यहाँ उहाँले भन्दै हुनुहुन्छ कि यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, जसरी नि जाकिन्छ भनेपछि त केही नभेट्टाएदेखि त दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले फुक्नेछ र दरबार हत्याकाण्डमा रवि लामिछानेको संलग्नता देखियो भनेर कान्तिपुरले फुक्नेछ, हो भाग्यो भनेर।
दरबार हत्याकाण्ड घटाइसकेर रवि अमेरिकातिर भाग्यो भनिदिने पनि बेला लागेन होइन।
अनि त्यसपछि कान्तिपुरले एउटा चाहिँ स्टोरी बुन्नेछ, स्टोरी बुन्छ, अनि त्यसपछि 12 भाइले हो भन्ने छन्, हो भन्ने छन्, अनि त्यसमा लगाएर जाग्नु बेर छैन भनेर अब अरू केमा फसाउने त? खै यत्रो छानबिनै छानबिन। तपाईँको 5 महिना अगाडि, 5 महिना अगाडि, 5, 5.5 महिना अगाडि तपाईँको केपी ओली बोलिरहनु भएको थियो कि अब त्यहाँनिर जिल्ला जिल्लाका प्रहरीका हाकिमहरूलाई छानबिन गर्न लगाए, बुझ्न लगाइयो, काहीँ पनि के पनि छैन भनेर चाहिँ मतलब कुनै सहकारीमा काहीँ के पनि छैन भनेर चाहिँ आइरहेछ। जिल्ला जिल्लाका यहाँ महान्यायाधिवक्ता कार्यालयले चाहिँ लिखितै दिइरहेछ, केही पनि भेटिएको छैन भनेर। त्यस्तै तपाईँको चाहिँ यो आइजिपीले चाहिँ संसदीय समितिमै आएर बोल्नुभयो, काहीँ कोही केही भेटिएको छैन भनेर। अनि तैपनि अब चाहिँ मतलब यत्रो छानबिनै छानबिन छानबिनै छानबिन यत्रो चाहिँ भइरहेको छ, तैपनि अझै पुगेन के, अब कहाँ के चाहिँ छानबिन गर्ने भनेर बोल्नुभयो केपी ओली। फेरि अहिले पर्लक्क पल्टेर अहिले उहाँ चाहिँ दमकमा गएर सहकारी ठग सहकारी ठग सहकारी ठग भनेर सहकारी ठग सहकारी ठग भन्ने एउटा चाहिँ मतलब त्यो त्यो भाष्य त्यहाँबाट चाहिँ मात्रै उहाँहरू आफै पहिला निर्माण गर्नुहुन्छ।
हजुर। सहकारी ठगे जस्तो देश चलाउन सजिलो छैन भनेर उहाँ उफ्रिराख्नु भएको छ फेरि। भनेपछि त्यो पूर्वाग्रह भएर भन्नुभयो प्रधानमन्त्रीज्यूले, के रिस हो त?
पूर्वाग्रह नै हो यो। किन भन्नाले भने
केही समय अगाडिसम्म त्यही रवि लामिछाने मिल्ने, यसैलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने अगाडिका कतिवटा मुद्दाहरू थिए होइन, नागरिकताका केसहरू थिए। अब उनी नागरिकता बनाउने प्रक्रियामै थियो, सांसद नहुँदै यसैलाई चाहिँ गृहमन्त्री बनाउनुपर्छ भनेर त्यति बेलाको सत्तालाई दबाब दिएको पनि हामीले बिर्सेका छैनौँ। गृहमन्त्री पद खुस्किएपछि, नागरिकताको काण्डपछि त्यही केपी ओली आज प्रधानमन्त्री हुँदै गर्दा चाहिँ रवि लामिछाने सिध्याउनुपर्छ भन्नुहुन्छ, किन हो यो?
यो आज हो यो चाहिँ यसो छ। केपी ओलीजीको यो अहिले पर्लक्क पल्टिनु पर्ने चाहिँ कारण चाहिँ के छ भने उहाँले अब चाहिँ भनौँ न आर्जु राणालाई अब उहाँहरूलाई अब रिझाउनु पर्ने बाध्यता नै बुझिदिनुपर्छ क्या तपाईँहरूले। अहिले केपी ओलीको बाध्यता के हो भने आर्जु राणालाई हरेक कदम कदममा हरेक निर्णय गर्दाखेरिमा श्वास प्रश्वासमा चाहिँ उहाँले नरिझाइकन उहाँले चाहिँ अब सास फेर्दा पनि सोध्नु पर्ला, अब भनौँ न एक किसिमको होइन, त्यसरी उहाँलाई रिझाउनु पर्ने आवश्यकता छ, बाध्यता छ। त्यस हुनाले अब रबिको चाहिँ अब त्यही देखियो नि तपाईँको के छ भन्नालाई पनि गठबन्धनमै थियो त्यो कुरा, गठबन्धन हुँदाखेरि नै रविलाई जसरी नै सिद्ध्याउने कुरा त थियो, तर चाहिँ म त्यो बेलामा चाहिँ अब त्यसलाई जसरी नै सिद्ध्याउने चाहिँ एउटा जाल प्रपञ्च रचेर अगाडि बढ्नुपर्नेमा बढेन, यो सरकार बढेन, केपी ओलीको चाहिँ नेतृत्वको सरकार बढेन भनेर उनीहरू चाहिँ हुँदा हुँदा उनीहरू रुष्ट भए।
हजुर थियो।
रुष्ट भएर कतिसम्म रुष्ट भए भन्नलाई भने एउटा कार्यक्रमको आयोजना थियो यहाँ, एउटा कार्यक्रमको आयोजना थियो अलि अगाडि नै चाहिँ त्यो तय भएको 2 हप्ता अगाडि नै तय भएको कार्यक्रम।
हजुर
अनि त्यसमा चाहिँ मतलब गगन थापाजीहरूले चाहिँ अब उहाँहरूलाई पनि सबै कुरा उहाँहरूलाई पनि आउने, उहाँहरू आउने नै भनेर अब सबै कुरा भयो। अब चाहिँ प्रधानमन्त्री केपी ओली नै आउनुहुन्छ कि भनेर बारम्बार चाहिँ म भनौँ न निमन्त्रणा गर्न गए, अनुरोध गर्न गए, उहाँले प्रष्ट रूपमा बोलिरहनु भएको थिएन।
हजुर
पछि लास्टतिर आएर उहाँले आउँछु भन्नुभयो, आउँछु त्यो कार्यक्रममा आउँछु भनेर लास्टतिर भन्नुभयो। भनेपछि ल प्रधानमन्त्री नै आउने भनेर प्रचार गर्न थाले। अनि त्यसपछि गगन थापाहरूले के भन्यो भने केपी ओली जाने कार्यक्रममा, केपी ओली जाने कार्यक्रममा हामी जाँदैनौँ, जहाँ केपी ओली उपस्थित हुन्छ त्यहाँ हामी आउँदैनौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा घोषणा गर्नुभयो।
बहिष्कार गर्न थाले।
बहिष्कारै भनेर थियो त्यो जुन कार्यक्रममा गगन थापासँग सोधेर समय लिएर तय गरिएको कार्यक्रम थियो, एक किसिमले गगन थापासँगै सल्लाह भएर बनेको कार्यक्रम थियो।
हजुर
अब उहाँ नै त्यहाँबाट चाहिँ त्यो केपी ओली उपस्थित भएको कार्यक्रममा हामी आउँदैनौँ भनेर त्यसरी सार्वजनिक रूपमा बोल्नुभयो। अनि बोलिसकेपछि त गाह्रो भएन।
हजुर
अब त्यहाँ त के छ भने अब गठबन्धन त रिसाएछ, त्यो एउटा काममा मैले अलिकति चाहिँ हात हालिनँ, केपी के अरे रवि लामिछानेको चाहिँ विरुद्धमा त्यसलाई सिद्ध्याउने जाल प्रपञ्चमा मैले अलिकति लागिनँ, ढिला गरेर भनेर यिनीहरू रिसाएछ भनेर हत्त नपत्त रातारात ल यसलाई चाहिँ सिद्ध्याउने चाहिँ उपाय चाहिँ गर्नु पऱ्यो भनेर रातारात सबैलाई परिचालन गरेर सुरु गरिहाल्नुभयो। हेर्नुहोस् न, रातारात सुरु गरे होइन त।
हजुर
त्यसपछि भनेपछि तपाईँले चाहिँ किन भन्ने प्रश्न अब आवश्यक भएन। किन भन्नालाई भने अब उनीहरूलाई रिसाउनु पर्ने आवश्यकता छ होइन। आर्जु देउवा रिसाउलान् कि भनेर बिहानैदेखि हेर्नु पऱ्यो, उहाँको अनुहार हेरेर कार्यक्रम गर्नु तय गर्नुपर्ने छ, अलिकति बन्न पऱ्यो।
उनका भाषालाई बुझ्नु पर्यो होइन, उसको मनस्थितिलाई बुझ्नु पर्ने अवस्था हुन्छ।
अनि हाम्रो निर्णयहरू हामीले चाल्ने कदमले उनले के ठान्ने, के प्रतिक्रिया आउने होला भनेर पहिले बुझेर होसका साथ बडो फुकी फुकी कदम चाल्नु पऱ्यो होइन। आर्जु राणाको के छ यसमा भनाइ भनेर आशय बुझ्नु पऱ्यो। अब त्यसरी चलिराखेको ठाउँमा अनि केपी ओलीको बाध्यतालाई तपाईँले चाहिँ नबुझिकन यी प्रश्न गर्न मिल्दैन।
जस्तो कि अब मानिलिउँ केपी शर्मा ओली यति बेला आफ्नो गठबन्धन जोगाउनलाई, प्रधानमन्त्रीको पद जोगाउनलाई बाध्य भए। अब यो जुन अहिले हुन त महान्यायाधिवक्तालाई स्वतन्त्र भनिन्छ, प्रहरी सङ्गठनलाई स्वतन्त्र भनिन्छ, महान्यायाधिवक्ता त्यही नै हुन्, रवि लामिछानेलाई क्लिन चिट दिने तिनै आइजिपी अहिले पनि छन्। रवि लामिछानेको कहीँ कतै हामीले छानबिन गर्दा भेटाएनौँ भन्ने, अब उनीहरूले चाहिँ कुन मुखले रवि लामिछानेलाई दोषी देखाउने त?
यसो छ तपाईँले कुन मुखले भन्ने शब्द चाहिँ कस्तो हुन्छ भन्नलाई भने कुन मुखले भन्ने चाहिँ कहाँ हुन्छ भन्नलाई भने एउटा सभ्य सज्जनहरू कहाँ होइन, सभ्य समाजमा र चाहिँ सज्जनहरू बसेका ठाउँमा, सभ्य सज्जनहरूको समुदायमा अब त्यो त्यहाँ तपाईँलाई चाहिँ के हुन्छ भन्नलाई भने त्यहाँ कसैले चाहिँ म चाहिँ त्यहाँ अलिकति दाग लाग्ने मात्रै भनौँ न, अलिकति मात्रै चाहिँ चरित्रमा तलबितल अलिकति परेको कुराले पनि उसलाई चाहिँ के हुन्छ भने अब यहाँ यो समाजमा को अगाडि म कसरी हुनु भनेर उसले आफैले आफ्नो मनले सोच्न थाल्छ, गिल्टी फिल गर्छ कि त्यो बेलामा गर्छ।
उनीहरूमाथि पनि त नैतिक प्रश्न उठेन। हजुर हजुर अनुहार देखाएर हिँड्नु भन्ने पिर हुन्छ।
तर जब चाहिँ के छ भन्नालाई भने अब माथि माथिका समेत चाहिँ सबै चाहिँ नाङ्गिसकेका छन्, लाजगिन पचाइसकेका छन् र जसलाई अहिले चाहिँ म चाहिँ कुहिएर सडेर डुङडुङदी गनाएका नेताहरू भनेर जुन चाहिँ जनताले बोलिराखेका छन्, भनिराखेका छन्, बासी पार्टी कुहिएका पार्टीहरू कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका यी नेताहरू भनेर चाहिँ जसलाई भनिराखेका छन्, उनीहरूले त्यसै त भनेको छैन, यिनीहरू लाजघिन पचाएकै भन्नाले। अनि त्यस हुनाले तपाईँले कुन मुख देखाउने भन्ने शब्द जब लाजघिनै पचाइसकेकाहरूको हकमा, तिनीहरूको सम्बन्धमा, तिनीहरूको सन्दर्भमा तपाईँले कुन मुख देखाउने भन्ने चाहिँ जुन राख्नुभयो त्यो तपाईँले चाहिँ म चाहिँ अलिकति अबुझ भएर राख्नुभयो तपाईँले।
भनेपछि उनीहरूलाई नैतिक दबाब छैन, होइन? नैतिक दबाब छैन अब।
तपाईँले त्यो उनीहरू कुहिएको चाहिँ अझै थाहा पाउनु भएको रहेछ भनेर बुझ्नुपर्छ।
भनेपछि उनीहरूमाथि सिधा सिधी भन्नुपर्दा नैतिक दबाब छैन, हामीलाई कसले चाहिँ राम्रो भन्ने हो र जति गरे पनि राम्रो भन्ने होइन भन्ने उनीहरूले भइसक्यो अब।
होइन, अब कुहिसकेकाहरू लाज शरम लाज घिनै पचाइसकेका, लाज घिन पचाइसकेकाहरूको हकमा तपाईँले कुन मुख देखाउने भन्ने पर्दैन क्या।
हजुर।
त्यो भन्नु नै तपाईँ चाहिँ मूर्ख ठहर्छ। हजुर
जस्तो कि अब यति बेला पोखरामा रवि लामिछानेका समर्थकहरू, परिवारहरू रवि लामिछानेलाई आज धरोटीमा छोड्छ भन्ने ढङ्गबाट हजारौँ कार्यकर्ताहरू विभिन्न जिल्लाहरूबाट त्यहाँ पुगिसक्नु भएको छ, उहाँलाई स्वागत गर्नलाई फुलमालासहित पुग्नु भएको छ।
हजुर हजुर
परिवारहरू आज रविलाई छोड्छ भन्न पर्खिराख्नु भएको छ।
छोड्दैन छोड्दैन
के होला त आज छोड्दैन है?
छोड्दैन छोड्दैन। अहिले त छोड्ने भन्ने कुरा आएन, किन भन्नालाई भने अहिले त अब यो अर्को चरणमा प्रवेश भएको हो। अब यदि चाहिँ म चाहिँ साँच्चीकै मुद्दा हो भनेदेखि त यो त स्वाभाविक चरण पनि हो, स्वाभाविक चरण हुन्थ्यो।
हजुर। अँ
यहाँ त अब मुद्दा होइन चाहिँ म चाहिँ यो पुरै षड्यन्त्र जाल प्रपञ्च र षड्यन्त्र बाँकी पनि छैन यसमा त होइन।
अँ
तैपनि अब मुद्दाको प्रोसेस देखाउनको लागि तपाईँले एउटा कुरा के हुन्छ भन्नलाई भनेदेखि नि, यो निरङ्कुश तानाशाही भन्दा यो लोकतन्त्रको आवरणमा जुन तानाशाही हुन्छ, जुन सर्वसत्तावादी शासन हुन्छ, लोकतन्त्रको आवरणमा, आवरण चाहिँ लोकतन्त्रको हुन्छ, आवरण लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, निरङ्कुश शासन जुन हुन्छ त्यो चाहिँ भयानक डरलाग्दो हुन्छ, साह्रै डरलाग्दो हुन्छ।
हजुर हजुर।
किन भन्नालाई भने निरङ्कुश तानाशाहीको त डिमार्केसन हुन्छ नि, डिमार्केसन हुन्छ अनि उसकोलाई पहिल्यै क्लियर गरिदिया हुन्छ, पहिल्यै सबै बच्चालाई थाहा हुन्छ, सबैलाई, सबै प्रशिक्षित हुन्छन्। यहाँ यो निरङ्कुश तानाशाहीको डिमार्केसन यहाँबाट उता नाग्यो भने नाग्न हुँदैन, नाग्यो भने त्यसले बाँकी राख्दैन होइन, नाग्यो भने त्यसले त्यहाँदेखि गर्छ।
अँ
त्यो हुनाले त्यहाँ यो चाहिँ नाग्नु हुन्न है भन्ने कुरा बच्चा बच्चालाई नै थाहा हुने कि त्यति चाहिँ मतलब के छ भने सबै प्रशिक्षित हुन्छ।
अँ सीमारेखा पहिले बनाइसके।
पहिल्यै सीमारेखा लेखेर सबैलाई चाहिँ क्लियर गरिदिया हुन्छ, क्लियर छ्याङ्गै पारे हुन्छ, यहाँ हो सीमारेखा यो, यहाँभन्दा यता ननाग है भन्ने कुरा सबैले छ्याङ्ग पारे हुन्छ र आनन्दपूर्वक त्यो ननागिकन आफ्नो जीवन चलाए हुन्छ।
अँ हजुर। अँ
अनि त्यो चाहिँ वास्तवमा तपाईँको जीवनमा हस्तक्षेप गर्न आउँदैन।
अँ
तर तपाईँको चाहिँ यो जे लोकतन्त्रको आवरणमा जुन यो सर्वसत्तावाद शासन चलिरहेको छ नेपालमा अहिले, यो चाहिँ भयानक किन डरलाग्दो हुन्छ भने यसको त सीमारहित हुन्छ, यो त सीमारहित हुन्छ।
अँ
कहिले कुन बेला कसलाई चाहिँ म चाहिँ कोपर्ने हो, कसलाई चाहिँ उ गर्ने हो, टपक्क टिप्ने हो, कसलाई लगेर जाग्ने हो। अब तपाईँको चाहिँ म चाहिँ दुर्गा प्रसाईको के हो त?
हजुर।
दुर्गा प्रसाईले प्रमाणहरू देखायो अरे भनेर त्यो प्रमाणहरू जाँच्ने कि उसलाई लगेर थुन्ने त नि?
अँ
उसलाई लगेर थुन्ने, जाँच्न त जाँचिएन, केही घन्टाभित्रै अब ऊ बेलुका
अँ केही घन्टाभित्रै त्यो पुष्टि गर्न सकिने ठाउँ पनि थिएन।
होइन केही घन्टाभित्रै तपाईँको चाहिँ अब साँझतिर उसले चाहिँ म चाहिँ तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर देखायो, बेलुका त खाना खाएर सुत्यो, त्यो त सबै सुते भनौँ न।
अँ हजुर।
अनि भोलिपल्ट उठेपछि त्यहाँबाट चाहिँ होइन त्यसलाई चाहिँ म चाहिँ जाग्नुपर्छ भनेर बिहान उठेर अब यो भन जाल प्रपञ्च पुरा षड्यन्त्र रच होइन जाग्नै पर्छ भनेर बिहान उठेर ब्रेकफास्टपछि बिहान 8 बजेको ब्रेकफास्टपछि अब के गर्ने त्यसलाई जाग्ने भनेर 8 बजेपछि उठाले होइन, सबै चाहिँ यो चाहिँ षड्यन्त्रकारी दिमागै छ सबैको।
अँ कसैले उचालिदिएको पनि हुनसक्छ नि, होइन? अँ
अब अहिले त एक एकको यो त राज्यका एक एक चाहिँ पदाधिकारीको दिमागै षड्यन्त्रकारी भइसकेको छ।
अहिले सरकार पूर्वाग्रही भयो भन्न केही दिन अगाडिको हामीले हजुरसँग गरेको अन्तर्वार्तामा पनि हजुरसँग कुरा भएको थियो। जस्तो कि प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष के भन्छ प्रचण्डले अब सरकारको रवैयाको विरुद्ध हामी आन्दोलन गर्छौँ भन्ने ढङ्गबाट रवि लामिछानेको बचाउमा उहाँले कुरा गर्नुभएको थियो।
प्रचण्ड।
जनताले मन पनि पराए, रवि लामिछानेमाथि पूर्वाग्रही भयो सरकार, अब यही ढङ्गबाट जाने हो भने सरकारको औचित्य रहँदैन, सरकार ठिक भएन भन्ने ढङ्गबाट कुरा गर्नुभएको थियो। तर त्यसको केही घन्टा नबित्दै फेरि गृहमन्त्री रमेश लेखकले रवि लामिछानेप्रति लक्षित गर्दै र प्रचण्डप्रति लक्षित गर्दै कानुनलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने काम गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। प्रमुख प्रतिपक्षी दल नै रवि लामिछाने जस्तो ठगको पछि लागेर चाहिँ कानुनलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने कार्यमा जोडिनु भयो भन्ने आरोप लगाइदिनु भयो।
अब हेर्नुहोस्, अब यो न्यायिक प्रक्रियालाई मा प्रभावित पार्ने कुरा चाहिँ नि म चाहिँ त्यसपछि लगत्तै तपाईँ सुशीला कार्कीजीले बोलिदिनु भयो।
हेर्नुहोस् त, के भन्नुहुन्छ यो बारे चाहिँ? अँ
सुशीला कार्कीजीले के भन्नुभयो भने म चाहिँ उसमा थिएँ, के अरे प्रधान न्यायाधीश थिएँ र 80जना चाहिँ म चाहिँ उच्च अदालतमा 80जना न्यायाधीशको नियुक्ति गर्ने बेलामा यो रमेश लेखकजीले मलाई आएर चाहिँ यस्तो चाहिँ मतलब यो चाहिँ हाम्रा यी पार्टीका झोलेहरूलाई चाहिँ मतलब खल्तीबाट चाहिँ लिस्ट निकाल्दै पार्टीका झोलेहरूलाई हाल्नै पर्छ कि हाल्नै पर्छ भनेर दबाब दिएको कुरा चाहिँ उहाँले बारम्बार भन्नुभयो, गर्नुभयो नि त।
अँ झगडै भयो भन्ने कुरा गर्नुभएको छ उहाँले त।
अनि भनेपछि अब त्यो चाहिँ रमेश लेखकजीले अब चाहिँ मतलब के छ भन्नाले भने पार्टीका झोलेहरूको चाहिँ जुन लिस्ट खल्तीबाट निकाल्दै निकाल्दै यसमा यसलाई यी पार्टीका झोलेहरूलाई न्यायाधीशमा नियुक्ति गर कि गर भनेर उच्च अदालतमा चाहिँ न्यायाधीश बना कि बना भनेर दबाब दिइरहँदाखेरि अनि त्यो चाहिँ न्यायिक प्रक्रियामा चाहिँ मतलब त्यो चाहिँ हस्तक्षेप भयो कि भएन भनेर चाहिँ मतलब उहाँ अरू केही कुरा चाहिएन, उहाँ सुशीला कार्कीले भनेको मात्र त्यति मात्र भर्सनले पनि के काम गर्छ, त्यसले पनि केही बुझिन्छ नि त।
भनेपछि त रमेश लेखक पनि त नैतिक रूपले उनले अरू कसैलाई न्यायिक प्रणालीमाथि हस्तक्षेप गर्यो भन्ने नैतिक आधार त रहेनछ नि त उनी।
नैतिकताको कुरा नगर्नुहोस्, मैले अघि नै भनिसकेँ, यिनीहरूको नैतिकताको कुरा प्लिज नगर्नुहोस्। जसले लाज घिन पचाइसकेको छ, किनभने भर्खर त्यस्तो गरेर आएको रमेश लेखकले भर्खर भर्खर उहाँ चाहिँ प्रधान न्यायाधीशलाई त्यतिसम्म चाहिँ हैरान गरेको, सताएको, उहाँलाई टेन्सन गराएको त्यही रमेश लेखकले फेरि यतातिर आएर यो बोलिरहँदाखेरि कहाँनिर आयो त चाहिँ नैतिक बल, कहाँनिर चाहिँ तपाईँले भने जस्तो कुन मुखले भने जस्तो कहाँनिर चाहिँ भन्ने ल भन्ने जबरजस्ती गर्ने
हजुर। आफैले चाहिँ जबरजस्ती गर्ने, अब एउटा आफ्नो कार्यकर्तालाई चाहिँ न्यायाधीश बनाउनु पर्छ भनेर जबरजस्ती गर्ने, अनि कसैले हाम्रो मान्छेमाथि अन्याय भयो है अरूलाई चाहिँ छोडेर हाम्रो मान्छे पक्राउ गर्यो भन्दै गर्दाखेरि चाहिँ न्यायिक प्रणालीमाथि हस्तक्षेप भयो भन्नुहुन्छ फेरि उहाँ।
भन्ने भन्ने हो। अब यहाँ त एउटा प्रधान न्यायाधीशले त केसम्म भन्नुभयो भन्नाले भने एउटा प्रधान
स्वार्थ देखिएको हो यहाँ। हजुर।
न्यायाधीशको पदमै रहेको व्यक्तिले पदमै रहँदै प्रधान न्यायाधीशको पदमै रहँदैखेरि के भन्नुभयो भन्नाले भने अहिले प्रकाश मानसिंह राउत अहिले को बारेमा भन्नुभयो, प्रकाश मानसिंह राउत यस्तो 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 यतिसम्म यतिसम्म यस्तो यस्तो भनेर उहाँको पुरा बखान गरेर सुनि नसक्नु थियो।
हजुर।
त्यसैलाई चाहिँ ल्याउन कोसिस गरे, त्यसैलाई चाहिँ ल्याउन पर्ने, अब यस्तो मान्छेलाई ल्याउन कोसिस गरिरहेछन्, न्यायाधीश बनाउन कोसिस गरिरहेछन् भनेर उहाँले त छ्याङ्गै छ्याङ्गै ओपनली नै भनिदिनु भयो भने प्रधान न्यायाधीशै हो, पदमै रहेको व्यक्तिले यो प्रकाश मानसिंह राउतको नामै किटेर अनि त्यसपछि यस्तो मान्छेलाई भने उसका सम्पूर्ण बखान गरेर उसका सुन्नै नसकिने छ, त्यो
कर्तुतहरूको होइन, काला कर्तुत भनौँ न।
उसका चरित्रका भनौँ न, उसका चरित्रका, उसका चाहिँ आचरणहीन चरित्रहीन भनौँ न, आचरणहीन कुराहरू यति चाहिँ मजाले उहाँले बखान गर्नुभयो पदमै रहँदा रहँदै यस्ता मान्छेलाई यहाँ न्यायाधीशमा हुल भन्छन्, यस्तालाई ल्याउँछन् भनेर उहाँले नाम किटेर भन्नुभयो। ल्याउने यिनीहरू कसले त, यिनीहरू यही रमेश लेखकहरूले होइन।
हजुर।
र अनि त्यसको चाहिँ मतलब के छ भने ल्याइसकेपछि अस्ति गगन थापा के भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा चाहिँ दुवैजना सँगै परेछन्, उहाँ हामीसँग हाम्रो पार्टीको चाहिँ त्यत्रो जिम्मेवार मान्छे अघिल्लो दिनसम्म चाहिँ पार्टीको चाहिँ ठुलो जिम्मेवारी लिएर खटेर काम गरिरहनु भएको थियो, अनि भोलिपल्टै उहाँ न्यायाधीशमा नियुक्ति हुनुभयो, हामी खुसी भयौँ भनेर बोलिरहनु भएको थियो।
हजुर।
गगन थापाले एउटा कार्यक्रममा तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेँ, त्यो भिडियो मसँग छ, उहाँले चाहिँ कार्यक्रममा देखाएरै उहाँ चाहिँ म चाहिँ उहाँ प्रकाशमान दाई, उहाँ हामी चाहिँ उहाँलाई चाहिँ दाई प्रकाशमान दाई नै भन्थ्यौँ, प्रकाशमान दाई नै भन्थ्यौँ, प्रकाशमान दाई जय नेपाल नै भन्ने हो हामीले, त्यही नै भने हो।
हजुर।
अघिल्लो दिनसम्म यति खटिराख्नु भएको थियो पार्टीको काममा, साह्रै खटिराख्नु भएको थियो पार्टी काममा, पार्टीको जिम्मेवारी लिएर धेरै खट्नु भएको मान्छे हो। अघिल्लो दिनसम्म पार्टीको जिम्मेवारीमा खट्या खटै हुनुहुन्थ्यो, भोलिपल्टै चाहिँ न्यायाधीशमा नियुक्ति हुनुभएछ, हामी खुसी भयौँ भनेर गगन थापाले भन्नुभएको थियो।
होइन, यो न्याय प्रणालीमा त राजनीतिक दलको हस्तक्षेप नहुन पर्ने नेपालमा छ, तर कहिलेसम्म यस्तो रहने, कहिले स्वच्छ हुने, कसले गर्ने यो त?
होइन, रहन्छ रहन्छ रहन्छ, जनता नजागुन्जेलसम्म रहन्छ। तपाईँको आनन्द प्रसाद ढुङ्गानाले अस्ति बोल्दै थिए, आनन्द प्रसाद ढुङ्गानाले संसदीय समिति सुनवाई समितिमा, संसदीय सुनवाई समितिमा आनन्द प्रसाद ढुङ्गानाले पनि त्यही कुरा भन्नुभयो।
हजुर।
यो चाहिँ मतलब यो के अरे न्यायाधीशहरू, सर्वोच्च अदालतको न्यायाधीशहरू, यी न्यायाधीशहरूले चाहिँ मतलब त्यहाँ इजलासमा पुगेर न्यायाधीशहरूको अनुहारतिर हेर्ने हो भने पुरै पार्टीको छाप देखिन्छ, पार्टी देखिन्छ, भस्सै पार्टी आउँछ, यो जम्मै चाहिँ मतलब न्यायाधीश होइन पार्टीका क्याडर जस्तो देखिन्छ, त्यस्तो देखिन्छ भनेर आनन्द प्रसाद ढुङ्गानाले बोलिरहनु भएको थियो संसदीय सुनवाई समितिमा आनन्द प्रसाद ढुङ्गाना, नम्बर 1। नम्बर 2, अहिले चाहिँ भर्खर अस्ति भर्खर 3-4 दिन अगाडि तपाईँको चाहिँ बारको परिषदको 57औँ परिषद बैठक होला, 57 जस्तो लाग्छ, 50 हो कि 57औँ वर्ष परिषदको बैठक पोखरामा भयो, पोखरामा बैठक बारको, र त्यसमा चाहिँ मतलब त्यसको उद्घाटन चाहिँ नि त्यहाँको मुख्यमन्त्री सुरेन्द्र पाण्डेले गर्नुभयो।
हजुर हजुर।
र उद्घाटनमा सम्बोधन गर्दै उहाँले चाहिँ के भन्नुभयो भन्नाले भने अब यस्ता यस्ता म चाहिँ इजलासमा पनि त्यति गएको होइन, त्यहाँ इजलासमा चाहिँ जाँदाखेरि मैले देखेँ न्यायाधीशहरूको चाहिँ अनुहार हेर्दा पुरा पार्टीका क्याडरै देख्छु, पार्टीका क्याडर पुरा पार्टीकै छाप देख्छु भनेर उहाँले यसरी भनौँ नाम चाहिँ ठ्याक्क उच्चारण गर्न बाँकी राख्नुभयो।
हजुर।
सपना प्रधान मल्ल र यही प्रकाशमान सिंह राउतको बारेमा उहाँले भन्नुभयो, नाम चाहिँ उच्चारण गर्नु भएन।
भनेपछि आज अदालतहरूमा प्रत्यक्ष रूपमा जसले जे भने पनि स्पष्टसँगले यदि राजनीतिक दल दल बिचमा मुद्दा चलिराखेको छ भने सही ढङ्गबाट न्याय सम्प्रेषण हुने सम्भावनै छैन अब, होइन?
तपाईँको अर्को पनि एउटा सुनिहाल्नुहोस्। अब यहाँ शपथ ग्रहण सकियो, न्यायाधीशहरूको नियुक्ति भयो, शपथ ग्रहण भयो।
हजुर।
शपथ ग्रहणबाट सोझै पार्टी हेडक्वार्टर, शपथ ग्रहणबाट सोझै पार्टी हेडक्वार्टर, न्यायाधीशहरू त्यही ड्रेसमा त्यहाँबाट लगत्तै सोझै दायाँ बायाँ कतै नलाइकन सोझै पार्टी हेडक्वार्टर गएको भिडियो तपाईँहरूले देखाएन हामीलाई।
हजुर।
शपथ ग्रहणबाट त्यही ड्रेसमा न्यायाधीशहरूको चाहिँ न्यायाधीशहरू अनि त्यही ड्रेसमा पार्टी हेडक्वार्टर गएर झुकेर कृतज्ञता ज्ञापन गरिरहेको दृश्य त देखाउनु तपाईँहरू हो नि, तपाईँहरूले देखाउनु भयो हामीलाई।
हजुर।
चाहिँ म चाहिँ पार्टी सोझै त्यहाँ शपथ ग्रहणबाट सोझै शपथ ग्रहण सकिन साथ गर्न गएर झुकेर कृतज्ञता ज्ञापन गरिरहेको भिडियो देखाउनु तपाईँहरू होइन।
कृतज्ञता ज्ञापन गर्न गए। हजुर।
भनेपछि अब यसबाट तपाईँले चाहिँ के अपेक्षा गर्नुहुन्छ? यति बुझिसकेपछि त अब नेपालमा अब चाहिँ म चाहिँ अब चाहिँ पार्टीका अब चाहिँ झोलेहरूलाई वार वार न्यायाधीश बनाइराखेको छ। यी सबै कुराहरू तपाईँको चाहिँ अहिले सुरेन्द्र पाण्डेजीले
भनेपछि अब रवि त निर्दोष भए पनि त उनले उन्मुक्ति पाउने सम्भावना त कम रहने भयो, राजनीतिक दबाब रहेपछि अदालतमाथि।
छैन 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 होइन, उनलाई त सिद्ध्याउनै पर्ने नै भएको हो कि, उनलाई त सिद्ध्याउनु पर्ने नै भयो, सिद्ध्याउन नै पर्यो नि। किन भन्नलाई भने तपाईँको असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गतेको निर्वाचनमा 21 सिट ल्याउँछ, अर्को उपनिर्वाचनमा 1 सिट अझ थप्छ, 22 सिट पुर्याउँछ। तपाईँको चाहिँ म चाहिँ हेर्नुहोस्, परापूर्वदेखि त तपाईँको चाहिँ तनहुँलाई नेपाली काङ्ग्रेसले आफ्नो गढ भनेर भनेको, गढ मानेको।
हजुर। हजुर।
त्यसमा पनि अझ चाहिँ म चाहिँ रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त त्यो गढभित्रको पनि कोर एरिया, त्यो कोर एरियाभित्र पसेर त्यहाँ पनि दिग्विजय गर्छ, त्यहाँभित्र पनि।
विजय गरिदियो, स्वर्णिम वाग्ले भत्काइदियो त्यो गढ, हेर्नुहोस्।
अनि गरेपछि त के भयो त भने देखियो। अब यहाँ त कुरा के छ भने नेपाली काङ्ग्रेसको चाहिँ भोट ब्याङ्कमा सेन्ट लगाउँदै, नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमै सेन्ट लगाउँदै रासोपा अगाडि बढिरहेछ र नेपाली काङ्ग्रेसका होनहार युवाहरू, असन्तुष्टहरू, होनहार युवाहरू सबै रासोपातिर गइरहेका छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि त अब त सिद्ध्याउनै पर्यो, रासोपालाई सिद्ध्याउनै पर्ने भयो, नसिद्ध्याइ नहुने भयो। र रासोपालाई सिद्ध्याउनको लागि अनि त्यसपछि अहिले रवि लामिछाने रविलाई हानेपछि हो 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 त्यही आकलन अनुसार अहिले रविलाई सिद्ध्याउनु पर्ने चाहिँ बाध्यता हो।
रवि हानिदियो भने पार्टी सिद्धिन्छ भन्ने दाउपेच रह्यो।
त्यो बाध्यतालाई तपाईँले बुझिदिनुहोस्। नेपाली काङ्ग्रेसको
रविले कहिलेसम्ममा धरौटी पाउलान् अथवा यो कानुनी प्रक्रियाबाट उन्मुक्ति पाउलान् सर, केही बताउन सकिन्छ?
पाउँदैन पाउँदैन पाउँदैन। उसलाई चाहिँ नेपाली काङ्ग्रेसको त्यत्रो उसले भनेकै मैले तपाईँलाई सुनाइदिएकै छु।
हजुर।
उनीहरू चाहिँ म चाहिँ मुक्त हुनको लागि होइन, उनलाई जाग्नको लागि भनेर पहिले भनिसकेको छ, उहाँहरूले भन्नुभएको कुरा मैले सुनाइदिइसकेँ।
भनेपछि निष्पक्ष छानबिन हुने र यसको निष्पक्ष रिजल्ट आउने कुरै रहेन।
निष्पक्ष भन्ने शब्द अब अहिले निष्पक्ष भन्ने शब्द अहिले कतैतिर राख्न पनि थन्क्याएर नेपालमा अहिले निष्पक्ष भन्ने शब्द होइन, एउटा चाहिँ मतलब विवेकशील हुने शब्द, विवेकशील भएर काम गर्ने शब्द, ऱ्यासनल हुने शब्द, अब चाहिँ न्यायिक मनचित्तले काम गर्ने भन्ने शब्द, यी शब्दहरू अहिले थन्क्याउनुहोस् क्या। तपाईँले चाहिँ न्यायिक मनचित्तले अहिले थन्क्याउनु, न्यायिक मनचित्तले काम गर्ने भन्ने, विवेकशील हुने भन्ने, विवेकशील हुने भन्ने, तपाईँको चाहिँ मतलब यो सबै कुराहरू निष्पक्ष हिसाबले काम गर्ने भन्ने होइन, बायस नहुने भन्ने, यी शब्दहरूलाई अहिले थन्क्याउनुहोस्, पछि काम लाग्छ।
कुनै दिन काम लाग्छ, अहिले प्रयोग नगरौँ, होइन? जस्तो कि यति बेला अन्तमा आनन्द सर, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, स्वतन्त्र व्यक्तिहरू पनि, स्वतन्त्र अभियन्ताहरू पनि आज रवि लामिछाने छुट्छन् भन्ने ढङ्गबाट हिजो धेरै काठमाडौँदेखि, चितवनदेखि र पोखराभन्दा बाहिरका व्यक्तिहरू पनि पोखरा पुगिसक्नु भएको छ रवि लामिछानेलाई स्वागत गर्नको निम्ति।
हजुर हजुर
अब उहाँहरूलाई चाहिँ आज तपाईँ के भन्न चाहनुहुन्छ सर?
होइन, उहाँहरूलाई जो चाहिँ वास्तवमा अलिकति के छ भन्नलाई भने अहिले जो लाग्नु भएको छ होइन, यसरी चाहिँ वास्तवमा यो अन्याय भयो, यो गलत भयो, यस्तो गलत चाहिँ मतलब हाम्रै देशमा हाम्रै राष्ट्रमा यसरी चाहिँ यी राक्षस जस्ता, अब यहाँ त शासक अझ प्रशासकहरू यिनीहरू जम्मै राक्षस जस्ता भए, राज्य सञ्चालकहरू सबै राक्षस नरपिचास जस्ता भएर निस्केका छन्। अब यस्ताहरूको चाहिँ मतलब यो जम्मै चाहिँ पिचास जस्ता अब राक्षसहरूको चङ्गुलमा सबै पर्ने भयो जनता, सोझा सोझा जनता सज्जन भन्ने त्यस्तो सोचेर आएकाहरूलाई अब के छ भने अलिकति चाहिँ मतलब के छ भने सबै लाग्नु पर्यो, सबै लाग्नु पर्यो। अब मान्छेहरूले चाहिँ अब यस्ता कुराहरूमा अन्यायको विरुद्ध मलाई परेपछि मात्रै भन्ने कुरा हुन्छ र मलाई परेपछि मात्रै एउटा कुरा चाहिँ एउटा चाहिँ सुन्नुभयो होला नि पुरानो एउटा कविता जर्मनमा के थियो भन्नालाई भने सुरुमा चाहिँ म चाहिँ उसलाई उनीहरूलाई मात्रै लिन आए, उनीहरूलाई मात्रै लिन आए, समाजवादीलाई लिन आए, अनि तिनीहरू म त्यो समाजवादी थिइनँ, म कम्युनिस्टहरूलाई लिन आएँ, म कम्युनिस्ट पनि थिइनँ, अनि त्यसैले म चुप लाएँ, अनि उनीहरूलाई लगाएँ।
हजुर।
पछि अर्को चाहिँ म चाहिँ त्यसपछि अर्को चरणमा फलाना फलाना लिन आएँ, त्यो पनि म थिइनँ, अनि त्यसपछि त अब त्यसपछि त मेरै पालो आयो, अब म मेरो लागि बोलिदिने कोही पनि थिएन भनेर चाहिँ म चाहिँ एउटा एकजनाले भन्नुभएको कुरा बहुत चर्चित भएको, विश्वव्यापी चर्चित भएको भर्सन भयो।
हजुर।
अब त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। अहिले त्यसलाई पर्याप्त हो नि भनेर चाहिँ भन्ने हो भने जस्तो अब भनौँ न, अब मैले देखिरहेको छु एउटा कुरा, अब बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव गर्ने, त्यसको चाहिँ उहाँको उच्च मूल्याङ्कन गर्ने त राजसभाले जति कसैले गरेको छैन। अस्ति हरि ढकाल पनि बोलिरहेको थियो।
हजुर।
हरि ढकाल पनि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको यहाँ व्यवस्था हुने हो भने सोझै हामी बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएरै छाड्छौँ भनेर बोलिरहेको थियो हरि ढकाल। तर राजसभाले चाहिँ कमसेकम चाहिँ के छ भन्नालाई भने अरूको पनि ख्याल गरिरहेको देखिन्छ होइन। तर त्यही त बालेनले बोले त, बालेनले बोले त, बालेनले होइन, हर्क साम्पाङको त कुरा छोडौँ, के बोल्छ के बिहान के बोल्छ ऊ त, उसको त ठेगान छैन, उसको त बोलेको त उसको त बोलेको ठेगान छैन, छ्या जथाभावी पनि बोल्छ ऊ त, छोडिदिउँ, उसको बोलेको कुरै नगरौँ।
तर रासोपालाई पर्दाखेरि त कोही पनि बोलेन, न हर्क साम्पाङ बोले न बालेन्द्र शाह बोले। हर्क साम्पाङ त अझ ठग्नै भन्दैछन् उल्टो। हजुर।
तर बालेनले चाहिँ मतलब के छ भन्नालाई भने हामीले चाहिँ के छ भने बालेनको चाहिँ उच्च प्रशंसा भएको छ, सबै राम्रो छ। तर के छ भन्नालाई भने गलत भएको ठाउँमा गलत भनिदिने, अन्याय परेको ठाउँमा चाहिँ यो त अन्याय भयो भनिदिने, अलिकति विवेकशील हुने अनि उच्च विवेकबाट चाहिँ मतलब परिचालित हुने, विवेक पनि चाहिन्छ नि, विवेक चाहिन्छ नि त, विवेक ठुलो कुरो हो।
हजुर।
अनि त्यसो भने आफ्नो स्वच्छ ब्रह्मले देखेको एउटा न्यायिक मनचित्तले पो गर्नुपर्छ, अभिव्यक्त हुनुपर्छ, रेस्पोन्स गर्नुपर्छ। अब त्यो चाहिँ वास्तवमा उहाँले आफ्नो स्वच्छ ब्रह्मले देखिरह देख्दा देख्दै पनि आत्माले चित्कार गर्दा गर्दै पनि अब उहाँको चाहिँ विवेकले ठहर गर्दा गर्दै पनि गलत हो भने ठहर गर्दा गर्दै पनि उहाँको मुख किन थुनिएको छ, किन बोल्नुहुन्न, अन्याय परेको ठाउँमा अन्याय, यो त अन्याय भयो भनेर किन बोल्नुहुन्न, गलत भएको ठाउँमा यो गलत भयो भनेर किन बोल्नुहुन्न भन्ने प्रश्न चाहिँ अहिले उठेको छ।
हस् सर, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।